Welcome back to my channel. के छ खबर सन्चै हुनुहुन्छ? मेरो नाम राजु र म साउदी अरबमा बस्छु। आजको ब्लग केही स्पेसल रहनेछ। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। आजको ब्लगमा म स्पेसल के भन्न चाहन्छु भने कसरी सब्सक्राइब बढाउने त, भ्युज कसरी बढाउने, यो कुरामा म हजुरहरूलाई केही टिप्सहरू दिन चाहन्छु। सब्सक्राइब र भ्युज बढाउनु, स्पेसल सब्सक्राइब बढाउनलाई चाहिँ एकदमै पेसेन्स हुनुपर्छ। भिडियोहरू एभ्री डे ब्लगहरू राख्नु पर्यो, त्यो म गर्न सकिरहेको छैन अहिले, किनभने मेरो यति धेरै टाइमै हुँदैन कहीँ जाउँ कहीँ घुमौँ भने जस्तो। अब एकदम म बाहिर छु साउदीमा, अनि ड्युटीले गर्दाखेरि 14 घन्टा ड्युटी गर्नुपर्छ। अनि ड्युटी गरेर आयो, थाकिएर बसेको हुन्छ, घुम्न चाहिँ कता जाने। त्यसले गर्दाखेरि ब्लग पनि म दिनको एउटा चाहिँ हाल्छु, बिहान नभए साँझ चाहिँ हाल्छु म, कहिले फेरि एक दिन झुकिहाल्छ। त्यही भएर सब्सक्राइबको लागि चाहिँ एभ्री डे ब्लग हाल्नु पर्यो र नयाँ नयाँ कुराहरू एक्सप्लोर गर्नु पर्यो है। कहीँ जान लाग्नुपर्छ, हजुरले अब कुन कन्टेन्ट राखिराख्नुभएको छ, कस्तो भिडियो राखिराख्नुभएको छ, म कतै घुमिरहेको भिडियो राखिराख्नुभएको छ, साथीहरूलाई इन्फर्मेसन भिडियो राखिराख्नुभएको छ कि फनी कमेडी भिडियोहरू राखिराख्नु छ कि डान्सिङ भिडियोहरू राखिराख्नु छ, भिडियो ब्लग चाहिँ एभ्री डे राख्नु पर्यो सब्सक्राइब गेन गर्नको लागि। प्लस भ्युजको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। भ्युजको लागि चाहिँ हजुरहरूको कि त गला हुनु पर्यो, कि त कला हुनु पर्यो हेर्नु, कि त सामान ठुलो हुनु पर्यो। अब बुझिहाल्नु, कता कता केटा मान्छे हो भने पनि सामान ठुलो हुनु पर्यो, केटी मान्छे हो भने पनि सामान ठुलो हुनु पर्यो, अनि बल्ल भ्युज आउँछ हेर्नु लाखको लाख। अब हामीले नर्मली घुम्न लागेको भिडियो हाल्छौँ, कहिले कतै गइरहेको भिडियो हाल्छौँ, डेली ब्लग भनेर हामीहरू हाल्छौँ र कहिले फेरि झुक्किहाल्छ, कहिले जान पाइँदैन। अब बाहिर परदेशी दाजुभाइ हुनुहुन्छ भन्ने मलाई थाहा छ, ड्युटी गरेर आउँदाखेरिको थकान र कता जाने घुम्न, एउटै के कुरा देखाउनु जस्तो पनि लाग्छ होइन। म चाहिँ के सजेस्ट गर्न चाहन्छु भने भ्युज एकदमै छिटो लिन चाहनुहुन्छ भने ठुलो भएको सामानहरू चाहिँ सो गर्नु पर्यो है, चाहे केटी होस् चाहे केटा होस्। म चाहिँ डाइरेक्ट भन्दैन, इन्डाइरेक्ट भन्छु, हजुर बुझिहाल्नु होला। र सब्सक्राइब बढाउनलाई चाहिँ राम्रो राम्रो कन्टेन्ट, अब मैले भनिहालेँ अगाडि, कुन तरिकाको हजुरहरूले भिडियो हाल्नुहुन्छ त्यही तरिकाको भिडियो हाल्नु पर्यो। र म चाहिँ के सोचिरहेको छु, किनभने अब एभ्री डे बाहिर घुम्न चाहिँ जान भ्याइँदैन। यत्रो दिनसम्म म गइरहेको थिएँ, अहिले काम बढेर हाम्रो फेरि ईद आएदेखि, रमदान आएदेखि काम एकदमै बढेछ हेर्नु। सानो सानो मार्केटहरू त गइरहेको हुन्छु मेरो नजिकैको, अब एकदमै टाढा बस चढेरै जाने फुर्सद चाहिँ पाइरहेको छैन। अनि सानो मार्केट यसो सानोतिनो केही सामानहरू लिनु छ, हेर्नु छ, केही नयाँ कुरा आएको छ भने चाहिँ म गरिरहेको छु। र मैले अब ब्लगलाई कस्तो मोडतिर लान चाहन्छु भनेपछि रेसिपी ब्लग राख्ने कि भन्ने सोचिरहेको छु। रेसिपी पकाउने, कस्तो आज के पकाउने, कस्तो पकाउने र खाने टेस्ट गर्ने। र समटाइम होटलहरूमा अब साउदीको कतिपय धेरै होटलहरू छ, बङ्गलादेशीदेखि लिएर अरबी होटल, यमनी होटलदेखि लिएर धेरै कुराहरू छ टेस्ट गर्नलाई। म चाहिँ आफ्नो ब्लगलाई त्यतातिर कन्भर्ट गरौँ कि सोचिरहेको छु, किनभने एभ्रिडे बाहिर मार्केट गएर साध्यै भइरहेको छैन होला। अनि कतै जाँदाखेरि खानाको टेस्ट गर्नु पर्यो र त्यो इन्क्रेज र त्यो टेस्ट इन्हान्स गर्नु पर्यो आफूले। र मैले के सोचेको छु, अब कति नै विदेश बसिन्छ होइन, अब गइन्छ नेपाल, नेपालमा गएपछि मेरो सोच चाहिँ सानो भए पनि एउटा रेस्टुरेन्ट चलाउने सोच चाहिँ मेरो छ।
अनि साउदीमा भएको खानाहरूको टेस्ट इन्हान्स गरेर त्यो टेस्ट अनुसारको खानाको लेभल मैले पनि गर्न सक्छु कि भन्ने कुरालाई माइन्ड राख्नु पर्यो भन्ने सोचिरहेको छु। सो कस्तो होला साथीहरू, अब डेली घुम्न जानुभन्दा कतै खाना जाँदाखेरि आखिरमा हामीहरू होटलको खाना मिठो नलागेर बाहिर होटलमा गएर खाइन्छ। होटल मतलब हाम्रो आफ्नो होटल जहाँ काम गरिन्छ त्यसको खाना मिठो नलागेर बाहिर चाहिँ गइरहेको हुन्छौँ हामीहरू खानालाई, र त्यही भिडियोलाई टेस्टलाई इन्हान्स गर्नु पऱ्यो कि भन्ने सोचिरहेको छु। र प्लस म चाहिँ अहिले नजिकैको मार्केट पनि जान्छु, किनभने अहिले म एउटा सनस्क्रिन लिनु पर्यो। अब छोरा मान्छे भए तापनि हेर्नु, आजभोलि जाडो थियो त्यति बेला त्यति प्रब्लम भएन मलाई। र यत्रो वर्ष मैले काम गरेँ, मेरो रुम चाहिँ जहाँ मेरो काम छ त्यसको तल काम माथि रुम दिएको थियो। अहिले चाहिँ आएर 15 मिनट 20 मिनट टाढा रुम दियो, एकदमै टाढा, 15-20 मिनट लाग्छ हिँडेर जाँदाखेरि। अनि जाडोमा त ल केही भएन, जाडोमा चाहिँ गइयो। गर्मीमा त बाप रे बाप, 12:30 बजे 1 बजेको घाममा हिँड्दाखेरि त बाप रे, मेरो त बिहानै बजी गयो। आज एक हप्ता भयो जान लागेको है हिँडेर। यति गर्मी यति गर्मी, यहाँ फेरि गर्मी, पोल्ने गर्मी कि असाध्यै, पसिना नआउने, चरक्क त्यो टाटो टावामा डामे जस्तो गर्मी क्या। अनि अब आजभोलि त म के गर्छु, ड्रेस अब लगाएर गइन्छ नि त, अनि त्यो भित्र एउटा टी सर्ट लगाएँ, अनि माथिबाट ड्रेस लगाएँ, त्यो ड्रेसलाई खोलेर टाउकोमा घप्लक्क छोपेर अनि हिँड्दै जान्छु क्या म। अनि एउटा अस्ति चाहिँ एउटा पिस्टल कम्पनीको चाहिँ पिस्टल कोरियन राइस भन्ने म फेसवास लिएर आएको थिएँ। अनि फेसवास गरिरहेको छु, मुख धोइरहेको छु, राम्रो रहेछ त्यो कम्पनी। अनि त्यही कम्पनीको सनस्क्रिन जानु पऱ्यो लिनलाई भनेर एकैछिन नजिकको मार्केट कस्मेटिक मार्केटमा छिर्छु भनेर निस्केछु। हजुरहरूलाई पनि देखाउने छु कस्तो खालको छ ब्रान्ड छ, ब्रान्ड। र सायद नेपालमा अलिक पाउँदैन कि, यो चाहिँ made in Dubai, made in युएको हो, दुबईको ब्रान्ड हो, म्यानुफ्याक्चर दुबई भएको हो। तर कोरियनहरूले युज गर्छन् नि धेरै जसो, त्यही प्रडक्ट रहेछ। मैले अहिले एक हप्ता पनि भएको छैन, 3 दिन भयो फेस वास गर्न लगाएको। एक दिनमै एकदमै डिफ्रेन्ट भयो क्या, एकदमै रिजल्ट आयो राम्रो फेस वासको। अनि त्यही कम्पनीको म सनस्क्रिन लिन्छु, किनभने घाममा बाहिर निस्किरहेको हुन्छु अनि जानु पऱ्यो, हजुरहरूलाई पनि देखाउने छु। यो चाहिँ मेरो होस्टेलको पछाडिको एरिया हो, होटलै होटल छ यतातिर। अस्ति लगाएको प्लान्ट हेर्नु, सुकेर सेम सेम तरकारी बारीमा लगाउँछ नि त्यस्तै भएछ। म चाहिँ कस्मेटिक प्रडक्टतिरै छिरेको छु। अस्ति खोजेको मैले चाहिँ सनस्क्रिन यतै कहाँ देखेको थिएँ अस्ति एउटा। यो चाहिँ के हो, Stepless face cream, stepless face cream with milk protein and lemon juice. नै मैले अर्को खोजेँ, यो फेस बडी क्रिम, यो सबै वा स्किनको हो। मैले चाहिँ अस्ति पिस्टलको लगेको थिएँ फेसवास, पिस्टलको चाहिँ अस्ति भर्खर थियो, यहाँ सकिसके जस्तो छ। के यता हो, यता चाहिँ गर्ल्सको लागि यो चाहिँ ओइलहरू पनि छ, स्नेल ओइल होइन, यो भिटामिन ई भिटामिन सी वाला हो कि फेस सिरम भनेको छ, vitamin whitening moisturizing anti wrinkling repair of के लेखेको छ। यिनीहरू चाहिँ भिटामिन ई ओइलहरू हुन्। म चाहिँ पिस्टलको खोज्न आएको थिएँ, अब यतै होला सायद, यति मात्रै हो कि कतातिर छ। यो झिङ्गा चाहिँ कहाँबाट आउँछन्, यहाँ पनि आइसकेको छन् यार। भेट्टे Sunday sunscreen UV protect Protection UVA plus UVB for sensitive and sun. यो चाहिँ एकदमै राम्रो छ, अहिले चलिरहेको औषधि सेम सेम मेडिसिन टाइपको, तर यसको काम चाहिँ रिजल्ट एकदमै छिटो आउँछ। यो सन प्रोटेक्टर हो। अब चाहिँ बाहिर घाममा हिँड्छौँ त, अनि लगाएर चाहिँ जानु पर्यो भनेर हो। फेसवास पनि छ यो स्पेसल त Desire beauty skin care sunscreen lotion. यो चाहिँ लोसन हो त्यस्तै कम्पनीको। यो हो पिस्टल कम्पनीको Pistil whitening advance skin care. यो चाहिँ मिल्कमा छ, मैले लगेको चाहिँ कोरियन राइसमा छ। त्यो चाहिँ एकदमै राम्रो रिजल्ट दियो कि मैले, त्यही भएर फेरि पनि आएँ म यहाँ लिनलाई। यो सनस्क्रिन चाहिँ लिएर जान्छु, यसको डेट हेरेर। यो सनस्क्रिन चाहिँ लाउनु पर्यो, किनभने बाहिर निस्किँदा त कोइलै भइन्छ हो, यस्तो गर्मी छ। स्पेसल यो सबै ब्युटी प्रडक्टहरू हो, यो सब मेड इन युए दुबईको ब्रान्डहरू हुन् यिनीहरू। अनि अब महँगो त त्यस्तै हो होइन, यिनीहरू सब दुबई ब्रान्डहरू हुन्। अब यिनीहरू चाहिँ भइहाल्यो। यो चाहिँ स्प्रे के को हो, अमोरा। यिनीहरू सब कन्डिसनरहरू रहेछन्। यो चाहिँ ऊ हेरी रहेछ, कपालको कन्डिसन हेरेर। यहाँ चाहिँ अझै राखेको छ पिस्टलको। यिनीहरू सबै पिस्टलको। मैले चाहिँ लगेको युजुअली यही हो फेसवास होइन। यो चाहिँ कोरियनवाला हो, पढिहाल्नु, कोरियन राइस एसेन्स भनेको छ। एकदमै राम्रो रिजल्ट हो कि नेपालमा पाउँछ कि पाउँदैन थाहा भएन। यसमा चाहिँ सबै कुरो पाउँछ, टमाटरको पनि पाउँछ, टमेटो, तरबुजा, फ्रुट्स, एभ्रिथिङ। यो गोल्डमा पनि पाउँछ। यो चाहिँ सायद ब्युटी प्रडक्ट र ब्युटिसियनहरूलाई चाहिँ चाहिने कुराहरू चाहिँ एकदमै छ यहाँ। यो चाहिँ हल्दीको भयो, पिच, लेमन, यो सबै फ्लेभर अनुसारमा छ। पिल अफ मास्क, यिनीहरू पिस्टलकै हुन्। फेसवास, यो चाहिँ के रहेछ, विथ गोल्ड होइन। यिनीहरू सब युए ब्रान्डहरू हुन्, यिनीहरू दुबईबाट आउँदो रहेछ यहाँ। यिनीहरू चाहिँ लोसनहरू भयो, यो चाहिँ लिबियाको छ, लिबियाको लोसन चाहिँ लाग्दैन म, किनभने सेटाफिल पनि छ। सेटाफिल होइन, roseberry moisturization lotion, same same like Cetaphil, तर मोइस्चराइजेसन छ। यहाँ एकदमै राम्रो ब्रान्डहरूको सामानहरू आएको छ अहिले। म चाहिँ यही लिएँ सनस्क्रिन। कति रियाल रहेछ त्यो चाहिँ थाहा भएन। हेर्नु न कति राम्रो राम्रो स्याम्पूहरू, स्याम्पू मतलब यो एकदम महँगो खालको स्याम्पू, कन्डिसनर स्याम्पू। यो चाहिँ न्युट्रिसन होला। के गर्ने, सबै लिन मन लाग्छ। मार्केट आएपछि सबै उठाइदिउँ जस्तो लाग्छ, के गर्ने। अब मार्केट त मार्केट भइहाल्यो नि, मार्केट लिएर पनि उठाएर पनि साध्य छैन। यहाँ चाहिँ यो चाहिँ वासिङ पाउडरहरूको सेक्सन हो। रुगा लाएर यहाँ नाकै बग्नु लागेको छ, के गर्नु। यो चाहिँ प्लगहरू पनि रहेछ, कति कति रियालको रहेछ यार है। हिजोदेखि रुगा लागिरहेछ मलाई पनि। खुत्रुके पनि रहेछ, खुत्रुके लिएर जानुपर्छ क्या पैसा जम्मा गर्नलाई भन्ने मात्रै हो, पैसा जम्मै हुँदैन, के गर्नु। ब्याङ्कमै राख्दा राम्रो, खुत्रुकेमा राख्नु रुम कहिले खुल्ला हुन्छ, खुत्रुके नै उठाएर लगिदियो भने खलास होइन। सेक्सन चाहिँ बच्चाहरूको रहेछ, यो नोट्स डट्स के के हो के के हो सबै पाउँदो रहेछ यतातिर। पानीदेखि लिएर नोट्सहरू लिएर यिनीहरू पाउँदो रहेछ। गलैँचा पनि पाउँछ, गलैँचा। अब नेपाल जाँदा गलैँचा लिएर जाने, मेरो रुमलाई त ठिक्क हुन्थ्यो होला। ओके, बच्चाहरूको खेलाउना चाहिँ छ यहाँ पाउँछ।
सेल्सम्यानले चाहिँ सामान मिलाएर आएको कि बच्चाको, अनि भिडियो कलमा चाहिँ बोलिरहेको रहेछ कि छोरा बच्चासँग, अनि त्यो चु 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 बजाइरहेको थियो कि। अनि मैले भनेको म भिडियो बनाउँछु बजाएँ एकचोटि, केही प्रब्लम छ युट्युबमा हाल्दाखेरि? केही प्रब्लम छैन, मुस्किल भने के बना भने, अनि फेरि बनाएँ। यहाँको मान्छेहरू कति कम्फर्टेबल छन् कि मान्छेहरू भिडियोमा कुरा गर्दै। नाइट ड्युटी छ बिचराको, टाइम पास त हुनु पऱ्यो यत्रो ठुलो मार्केटमा होइन। म चाहिँ अब यही स्पेसल आज यही थियो, सनस्क्रिन लिने, यही लिएर जान लाग्छु। काउन्टर जानु पऱ्यो चेकआउट गर्नुलाई, कति पैसा छ थाहा भएन, महँगो भयो भने त छोडेर जाने हो। यहाँको मान्छे कति दिलदार हो, काउन्टरमा चेकआउट गरेँ होइन, महँगो त महँगै छ, अनि एउटा पानी पनि लैजा भनेर पानी दियो है। बोतल सानो बोतल भए पनि माया हुँदो रहेछ कि अरबी पर्सनको, पानी पनि दियो। पानी घन्टाउँदै अनि रुममा जाने हो। आजको ब्लग के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। अब मेरो ब्लग चाहिँ घुम्नुभन्दा अब चाहिँ अर्कैतिर कन्भर्ट हुनेवाला छ। Recipe plus taste, Kuwait restaurant to restaurant, visit by restaurant. र यहाँको चाहिँ साउदीमा भएको रेस्टुरेन्टमा अब कतै जाँदाखेरि टेस्ट हुनेछ खानाहरूको, र यदि स्पेसल केही कुराहरू छ भने म बनाएर पनि रुममा देखाउनेछु र खाएर पनि देखाउनेछु भन्ने सोचेको छु। I hope हजुरले माया गर्नुहुन्छ, अहिले जस्तै गर्नुभएको छ त्यस्तै गरी माया गर्नुहुन्छ भन्ने आशा छ। आजको ब्लगलाई यति नै, पानी खाँदै रुममा जान्छु। आजको लागि bye bye and take care.